यस संसारमा एउटा यस्तो सत्य छ जुन कुरा तपाईले हजारौं पटक देख्नुभएको छ, अनुभव गर्नुभएको छ, तर कसैले कहिले पूर्ण रूपमा भन्नुभएको छैन। जब कुनै मानिस देहत्याग गर्नुहुन्छ, हिन्दू परिवारले त्यो शरीरलाई आगोमा समर्पण गर्छ, अग्निको ज्वालामा, धुवामा, खरानीमा। तर इस्लाम मान्नेहरूले त्यो शरीरलाई माटोमा राख्छन्। इसाई धर्म मान्नेहरूले पनि जमिनमा गाड्छन्। बौद्ध धर्ममा कतै जलाइन्छ, कतै गाडिन्छ, कतै त आकाशमा चराहरूलाई नै दिइन्छ। र तपाईँ सोच्नुहुन्छ होला कि यो केवल परम्पराको फरक हो, यो केवल संस्कृतिको भिन्नता हो। होइन, यो फरक हजारौं वर्षको दार्शनिक युद्धको परिणाम हो। यो फरक आत्माको स्वभावबारे, मृत्युपछिको यात्राबारे र यस ब्रह्माण्डको मूल संरचनाबारे दुई पूर्णतः विपरीत विश्वासहरूको टकरावबाट जन्मिएको हो। र आज म तपाईसँग 7 कुरा खोल्नेछु जुन कुराहरू एकैसाथ कसैले कहिल्यै भनेको छैन। पहिलो कुराले नै तपाईको मनमा एउटा यस्तो प्रश्न जन्माउनेछ जसको उत्तर खोज्न तपाई बाध्य हुनुहुनेछ। र सातौं कुरा यति गहिरो छ कि त्यसपछि तपाईले आफ्नै परिवारको अन्तिम संस्कारलाई कहिल्यै अघिल्लो आँखाले हेर्न सक्नुहुने छैन। तपाईको मनमा अहिले केही चलिरहेको छ, कुनै नजिकको मानिसको याद, कुनै अन्तिम संस्कारको दृश्य जुन मनबाट गएको छैन। त्यो धुवा, त्यो आगो, त्यो क्षण जब तपाईले सोच्नुभयो कि यो सबै किन, के मेरो प्रियजन अहिले कहाँ हुनुहुन्छ, के त्यो शरीर जलाउनु सही थियो, के त्यो आत्माले मुक्ति पाउनुभयो? यी प्रश्नहरू अनुत्तरित छन् भने आज तपाईले उत्तर पाउनुहुनेछ। सुरु गरौँ सबैभन्दा सुरुदेखि, जब पहिलो पटक यो प्रश्न यस पृथ्वीमा उठ्यो। यस पृथ्वीमा मानव सभ्यताको इतिहासमा मृत्युलाई बुझ्ने दुईवटा मूल दृष्टिकोण उत्पन्न भए। पहिलो दृष्टिकोण थियो कि शरीर नै मानिस हो, शरीर नष्ट भयो भने मानिस नष्ट भयो, त्यसैले शरीरलाई सुरक्षित राख्नुपर्छ, माटोमा राख्नुपर्छ ताकि कुनै दिन त्यो शरीर पुनः जीवित होस्। दोस्रो दृष्टिकोण थियो कि शरीर केवल एक माध्यम हो, शरीरभित्र रहने आत्मा नै वास्तविक मानिस हो र त्यो आत्मा शरीर छाडेपछि अर्को यात्रामा जानुहुन्छ। यी दुई दृष्टिकोणहरूबाटै संसारका सबै अन्तिम संस्कारका विधिहरू जन्मिए र यो कुनै साधारण दार्शनिक बहस मात्र थिएन। यो प्रश्नको उत्तरमा सम्पूर्ण सभ्यताहरूको भाग्य निर्भर थियो। यो प्रश्नको उत्तरमा मानिसले कसरी बाँच्ने, कसरी मर्ने र मरेपछि के गर्ने भन्ने सम्पूर्ण ज्ञान निहित थियो। अब तपाईलाई एउटा कुरा भन्नु छ जुन कुरा इतिहासका पुस्तकहरूमा कहिले लेखिएको छैन। मिश्रका पिरामिडहरू, फ्यारोहरूको ममी, तिनको पछाडिको विश्वास थियो कि शरीर सुरक्षित रह्यो भने आत्मा कुनै दिन फर्कन्छ। त्यसैले तिनीहरूले हजारौं वर्षसम्म शरीर सुरक्षित राख्ने विधि विकास गर्नुभयो। तर के तपाईलाई थाहा छ, ती फ्यारोहरूको आत्मा फर्केन। ती ममीहरू आजसम्म सङ्ग्रहालयमा छन्, कसैको आत्मा फर्किएन, किनभने त्यो विश्वास गलत थियो र त्यो गलत विश्वासको आधारमा निर्मित सम्पूर्ण सभ्यता ढल्यो। अब हिन्दू दर्शनतर्फ आउनुहोस्। हिन्दू दर्शनले सुरुदेखि नै एउटा कुरा स्पष्ट रूपमा भन्नुभयो जुन कुरा अन्य कुनै सभ्यताले त्यति स्पष्ट रूपमा भन्न सकेन। गरुड पुराणमा भगवान विष्णुले गरुडजीलाई जुन कुरा वचन गर्नुभयो त्यो कुरा यस्तो थियो कि शरीर पञ्चतत्त्वबाट बनेको छ र पञ्चतत्त्वमा नै फर्कनुपर्छ। पृथ्वी, जल, वायु, अग्नि र आकाश, यी पाँच तत्त्वहरूबाट यो शरीर निर्मित भएको छ र मृत्युपछि यी पाँच तत्त्वहरूमा नै विलीन हुनुपर्छ। अग्नि संस्कार गर्दा के हुन्छ? पृथ्वी तत्त्व खरानी बन्छ र माटोमा मिल्छ। जल तत्त्व बाष्प बनेर आकाशमा उड्छ। वायु तत्त्व वायुमा मिल्छ। अग्नि तत्त्व अग्निमा मिल्छ। आकाश तत्त्व आकाशमा फर्कन्छ। र जब शरीरका सबै तत्त्वहरू आफ्नो मूल स्रोतमा फर्कन्छन्, त्यसपछि आत्मा मुक्त हुनुहुन्छ। कुनै बन्धन बाँकी रहँदैन, कुनै माया बाँकी रहँदैन र त्यही मुक्ति नै मोक्षको मार्ग हो।
तर यहाँ एउटा कुरा छ जुन कुरा अधिकांश पण्डितहरूले कहिले भन्नुहुन्न र त्यो कुरा नभनेसम्म यो विषय अधुरो रहन्छ। यदि शरीर जलाइएन भने के हुन्छ? गरुड पुराणले यो प्रश्नको उत्तर दिनुहुन्छ र त्यो उत्तर सुनेर तपाईको रौँ ठाडो हुन्छ। जब शरीर माटोमा गाडिन्छ, जब पञ्चतत्त्वको विसर्जन हुँदैन, तब आत्मा शरीरको वरिपरि भौतारिनुहुन्छ। त्यो माया, त्यो बन्धन, त्यो तृष्णा जुन शरीरसँग जोडिएको थियो त्यो कटिसक्दैन। र त्यसैले हिन्दू दर्शनमा अग्नि संस्कार केवल परम्परा होइन, यो एउटा वैज्ञानिक र आध्यात्मिक प्रक्रिया हो जसले आत्मालाई अर्को यात्रामा जानुको लागि मुक्त गर्छ। 13 दिनको क्रिया, षोडश संस्कार, पिण्डदान, तर्पण, यी सबै अनुष्ठानहरू त्यही आत्माको यात्रालाई सहज बनाउनुको लागि गरिन्छन्। यो केवल शोकको अभिव्यक्ति होइन, यो एउटा गहिरो ज्ञानको प्रयोग हो। र यहाँ मैले जुन कुरा भन्न लागेको छु त्यो सुन्नुस्, किनभने यो कुरा तपाईले कहिले यसरी सुन्नुभएको छैन। इस्लाम धर्ममा किन गाड्छन्? इस्लामको विश्वास यो छ कि कयामतको दिन अर्थात् अन्तिम न्यायको दिन अल्लाहले सबै मृत मानिसहरूलाई पुनः जीवित गर्नुहुनेछ र त्यो पुनर्जीवनको लागि शरीर अक्षुण्ण रहनु आवश्यक छ भन्ने विश्वास इस्लाममा छ। त्यसैले शरीरलाई जलाउनु हराम छ। शरीरलाई माटोमा राख्नुपर्छ ताकि कयामतको दिन त्यो शरीर पुनः उठ्न सकोस्।
यो विश्वास इस्लामको मूल आस्थासँग गाँसिएको छ कि यो जीवन एकपटक मात्र आउँछ, मरेपछि पुनर्जन्म हुँदैन र अन्तिम न्यायको दिन सबैको हिसाब हुन्छ। यसै कारण मुस्लिम धर्मावलम्बीहरूले शरीरलाई माटोमा राख्छन्। यो उनीहरूको विश्वासका हिसाबले पूर्णतः तार्किक र सुसंगत छ। इसाई धर्ममा पनि यस्तै विश्वास छ। यीशु ख्रिस्टले पुनर्जीवन पाउनुभयो र त्यसैले इसाई धर्ममा पुनरुत्थानको अवधारणा केन्द्रमा छ। मृत्युपछि आत्मा स्वर्ग वा नर्कमा जान्छ र अन्तिम दिनमा शरीर र आत्मा पुनः मिल्छन् भन्ने विश्वास इसाई धर्मको मूल हो। त्यसैले शरीरलाई सम्मानका साथ माटोमा राख्ने परम्परा इसाई सभ्यतामा विकसित भयो। तर के तपाईँले कहिले सोच्नुभयो कि इसाई धर्ममा पनि अहिले दाह संस्कार बढ्दो छ? अमेरिका र युरोपका आधाभन्दा बढी इसाईहरूले अहिले दाह संस्कार गराउँछन्। किन? किनभने त्यो पुरानो विश्वास कमजोर हुँदै गयो र जब विश्वास कमजोर हुन्छ तब विधि पनि परिवर्तन हुन्छ। र यहीँनिर हिन्दू दर्शन र अब्राहमिक धर्महरूबीचको मूल फरक स्पष्ट हुन्छ। हिन्दू दर्शनमा आत्मा अमर छ, आत्मा कहिल्यै नष्ट हुनुहुन्न। भगवद् गीतामा श्रीकृष्णले अर्जुनलाई जुन कुरा वचन गर्नुभयो त्यो कुरा यस्तो थियो कि नैनम छिन्दन्ति शस्त्राणि न नैनम दहति पावकः, अर्थात् न शस्त्रले आत्मालाई काट्न सक्छ, न अग्निले जलाउन सक्छ, न जलले भिजाउन सक्छ, न वायुले सुकाउन सक्छ। आत्मा शाश्वत छ, अविनाशी छ, अजर छ, अमर छ। त्यसैले हिन्दू दर्शनमा मृत्यु अन्त होइन, मृत्यु एउटा संक्रमण हो, एउटा शरीरबाट अर्को शरीरमा आत्माको यात्रा हो र त्यो यात्रालाई सहज बनाउनुको लागि अग्नि संस्कार गरिन्छ। यो शरीरसँगको बन्धन तत्काल र पूर्ण रूपमा काट्नको लागि, यो माया र तृष्णाको धागो जलाउनको लागि, ताकि आत्मा स्वतन्त्र भएर आफ्नो अर्को गन्तव्यतर्फ प्रस्थान गर्न सक्नुहोस्। तर अब अब्राहमिक धर्महरूमा एउटा जीवन छ, एउटा मात्र, र त्यो जीवनमा गरेका कर्महरूको हिसाब अन्तिम न्यायको दिन हुन्छ। त्यसैले शरीर सुरक्षित राख्नुपर्छ। यो विश्वास र हिन्दू विश्वास बीचको फरकले नै दुई फरक अन्तिम संस्कारको विधि जन्मायो। यो न त कुनै एउटा सही छ न अर्को गलत। यो दुई फरक दर्शनहरूका दुई फरक तार्किक निष्कर्षहरू हुन्। तर आज म तपाईँलाई हिन्दू दर्शनको गहिराईमा लैजान चाहन्छु, किनभने त्यहाँ जुन ज्ञान लुकेको छ त्यो ज्ञान तपाईँका पुर्खाहरूले हजारौं वर्षको साधना र अनुभवबाट प्राप्त गर्नुभएको थियो।
सबैभन्दा पहिले बुझ्नुपर्ने कुरा हो कि अग्निसंस्कारको परम्परा कहाँबाट आयो। वैदिक कालमा अर्थात् आजभन्दा 5000 वर्षभन्दा पहिले ऋषिमुनिहरूले यस ब्रह्माण्डको संरचनालाई गहिरो ध्यान मार्फत बुझ्नुभयो। उहाँहरूले देख्नुभयो कि यो सम्पूर्ण सृष्टि पञ्चमहाभूतबाट निर्मित छ। पृथ्वी, जल, तेज अर्थात् अग्नि, वायु र आकाश। यी पाँच तत्त्वहरू नै सम्पूर्ण सृष्टिका आधार हुन्। मानव शरीर पनि यिनै पाँच तत्त्वहरूको संयोजन हो र मृत्युपछि यी तत्त्वहरू आफ्नो मूल स्रोतमा फर्कनुपर्छ। यो वैज्ञानिक सत्य हो। आज आधुनिक विज्ञानले पनि भन्छ कि मानव शरीर ब्रह्माण्डका तत्त्वहरूबाट बनेको छ र मरेपछि ती तत्त्वहरू ब्रह्माण्डमा नै फर्कन्छन्। हिन्दू ऋषिहरूले यो कुरा हजारौं वर्ष पहिले नै जान्नुभएको थियो र उहाँहरूले अग्नि संस्कारको विधि यसै कारण निर्माण गर्नुभयो, किनभने अग्नि सबैभन्दा छिटो र सबैभन्दा पूर्ण रूपमा शरीरलाई पञ्चतत्त्वमा विसर्जन गर्छ। ऋग्वेदमा अग्निलाई दूत भनिएको छ। अग्नि देवता हुनुहुन्छ जसले मानव जगत र देव जगत बीच सेतुको काम गर्नुहुन्छ। यज्ञमा जे चढाइन्छ त्यो अग्निमार्फत देवताहरूसम्म पुग्छ र अन्तिम संस्कारमा पनि अग्निले त्यही काम गर्नुहुन्छ। शरीरलाई भगवानसम्म, पञ्चतत्त्वसम्म, ब्रह्माण्डसम्म पुर्याउने काम अग्निले गर्नुहुन्छ। र त्यसैले अन्तिम संस्कारमा जलाइने आगो केवल आगो होइन, त्यो एउटा पवित्र यात्राको आरम्भ हो। त्यो धुवाँ केवल धुवाँ होइन, त्यो आत्माको प्रस्थानको संकेत हो। अब यहाँ एउटा प्रश्न उठ्छ जुन प्रश्न कसैले सोध्दैन, तर जसको उत्तर नजानेसम्म यो विषय अपूर्ण रहन्छ। बौद्ध धर्ममा के हुन्छ र किन बौद्ध धर्ममा कतै जलाइन्छ, कतै गाडिन्छ? भगवान बुद्धले देहत्याग गर्नुभएपछि उहाँको पनि दाह संस्कार नै गरिएको थियो र त्यो दाह संस्कारका अवशेषहरूलाई स्तूपहरूमा राखियो। बौद्ध दर्शनमा पनि आत्माको अवधारणा हिन्दू दर्शनसँग मिल्दोजुल्दो छ, तर बौद्ध दर्शनमा स्थायी आत्माको अवधारणा छैन। बौद्ध दर्शनले अनत्ता अर्थात् अनात्मानको सिद्धान्त प्रतिपादन गर्नुहुन्छ। कुनै स्थायी आत्मा छैन, सबै थोक क्षणिक छ, सबै थोक परिवर्तनशील छ, तर पनि कर्मको निरन्तरता छ र त्यो कर्मको निरन्तरताले नै पुनर्जन्मको चक्र चलाउँछ। तर्कमा फरक भए पनि व्यवहारमा बौद्ध धर्म र हिन्दू धर्मको अन्तिम संस्कार धेरै हदसम्म मिल्दो छ र यो संयोग होइन, यो त्यही मूल सत्यको प्रतिबिम्ब हो जुन सत्यलाई दुवै दर्शनहरूले आफआफ्नो तरिकाले व्यक्त गरेका छन्। र अब तपाईँले जान्नुपर्ने सबैभन्दा महत्त्वपूर्ण कुरा आउँछ।
यो कुरा नजानेसम्म तपाईले आफ्नै संस्कारलाई बुझ्न सक्नुहुने छैन। हिन्दू धर्ममा अग्नि संस्कार किन ज्येष्ठ पुत्रले गर्नुपर्छ, किन छोरा नभए नजिकको पुरुष सम्बन्धीले गर्नुपर्छ? यो केवल लैङ्गिक परम्परा होइन, यसको पछाडि एउटा गहिरो कारण छ। गरुड पुराणले यो कुरा स्पष्ट रूपमा वचन गर्नुहुन्छ कि मृत्युपछि 13 दिनसम्म आत्मा परिवारको वरिपरि रहनुहुन्छ। उहाँ आफ्नो घर छाड्न तयार हुनुहुन्न। उहाँका आफन्तहरूसँग उहाँको माया टुटेको हुँदैन। र त्यो क्षणमा ज्येष्ठ पुत्रको उपस्थिति, उसको पिण्डदान, उसको तर्पण, ती अनुष्ठानहरूले आत्मालाई यो सन्देश दिन्छ कि तपाईको उत्तरदायित्व अब मेरो काँधमा छ, तपाई निर्भर भएर अर्को यात्रामा प्रस्थान गर्नुहोस्। यो एउटा सन्तानले आफ्नो पितृलाई दिने सबैभन्दा ठूलो उपहार हो र यो उपहार दिनको लागि ज्येष्ठ पुत्रको उपस्थिति आवश्यक मानिन्छ। तर यहाँ एउटा कुरा छ जुन कुरा सुनेर तपाईको हृदय ढक्क हुनेछ। के तपाईको परिवारमा कसैले ठीकसँग अन्तिम संस्कार नपाउनु भएको छ? के कसैको मृत्यु अचानक भयो र विधिपूर्वक संस्कार हुन सकेन? के कुनै पुर्खाको पिण्डदान र तर्पण बिर्सियो? यदि हो भने त्यो आत्मा अहिले पनि कुनै अदृश्य लोकमा भौतारिरहनु भएको हुन सक्छ भन्ने विश्वास हिन्दू दर्शनमा छ। र त्यसैले पितृपक्षमा, श्राद्धमा, तर्पणमा ती पुर्खाहरूलाई सम्झिने परम्परा छ। यो केवल धार्मिक कर्मकाण्ड होइन, यो एउटा गहिरो दायित्वको निर्वाह हो जुन दायित्व हामीले आफ्ना पुर्खाहरूप्रति वहन गर्नुपर्छ। र अब त्यो कुरामा आउँछु जुन कुरा यस पुरै विषयमा सबैभन्दा कम बुझिएको छ। हिन्दू धर्ममा जलाउने र अब्राहमिक धर्महरूले गाड्ने विश्वासमा पुगे यो केवल भूगोलको कारण होइन, केवल जलवायुको कारण होइन। यो दुई पूर्णतः फरक ब्रह्माण्डीय दृष्टिकोणको परिणाम हो। हिन्दू दर्शन चक्रीय ब्रह्माण्डमा विश्वास गर्छ, सृष्टि, स्थिति र संहार। ब्रह्माजीले सृष्टि गर्नुहुन्छ, विष्णुले पालन गर्नुहुन्छ र महादेवले संहार गर्नुहुन्छ र त्यसपछि पुनः सृष्टि हुन्छ। यो चक्र अनन्तकालसम्म चलिरहन्छ र यसै चक्रको अनुकृतिमा मानव जीवन पनि चलिरहन्छ। जन्म, जीवन, मृत्यु र पुनर्जन्म। यो चक्रमा शरीर बदलिन्छ तर आत्मा बदलिनुहुन्न र त्यसैले शरीरलाई जलाएर पञ्चतत्वमा फिर्ता पठाउनु स्वाभाविक र आवश्यक कदम हो। अब्राहमिक धर्महरूले रैखिक ब्रह्माण्डमा विश्वास गर्छन्। एउटा आरम्भ छ, एउटा अन्त्य छ। ईश्वरले यो संसार बनाउनुभयो र एक दिन यो संसारको अन्त्य हुनेछ। त्यो अन्तिम दिनमा न्याय हुनेछ र त्यो न्यायको लागि शरीर सुरक्षित राख्नुपर्छ। यी दुई विश्वदृष्टिहरूबाट दुई फरक संस्कार विधिहरू स्वतः जन्मिए र यो दुवै आफआफ्नो दर्शनको सन्दर्भमा तार्किक र सुसंगत छन्। तर हिन्दू दर्शनले जुन कुरा भन्नुहुन्छ त्यो कुरा विज्ञानको अत्याधुनिक खोजहरूसँग कति हदसम्म मिल्छ भन्ने कुरा जान्नुहोस्। आधुनिक विज्ञानले भन्छ कि ऊर्जा न त सृजना गर्न सकिन्छ न नष्ट गर्न सकिन्छ, केवल रूपान्तरण हुन्छ। यो थर्मोडाइनामिक्सको पहिलो नियम हो। हिन्दू दर्शनले हजारौं वर्ष पहिले यही कुरा आत्माको सन्दर्भमा भन्नुभयो। आत्मा न सृजना हुन्छ न नष्ट हुन्छ, केवल रूपान्तरण हुन्छ, एउटा शरीरबाट अर्को शरीरमा। यो संयोग होइन, यो उही सत्यलाई दुई फरक भाषामा व्यक्त गरिएको हो। र शरीरलाई अग्निमा विसर्जन गर्दा के हुन्छ? शरीरको भौतिक ऊर्जा पञ्चतत्वमा रूपान्तरित हुन्छ र आत्माको ऊर्जा अर्को यात्रामा प्रस्थान गर्नुहुन्छ। यो वैज्ञानिक सत्य र आध्यात्मिक सत्यको अद्भुत सङ्गम हो, जुन सङ्गम हिन्दू दर्शनमा मात्र यति स्पष्ट रूपमा देख्न सकिन्छ। र अब तपाईसँग त्यो कुरा खोल्छु जुन कुरा यस पुरै विषयको केन्द्रमा छ, जुन कुराले सबै थोक फेरिदिन्छ। हिन्दू धर्ममा दाह संस्कारलाई अन्त्येष्टि संस्कार भनिन्छ। यो 16 संस्कारमध्ये अन्तिम संस्कार हो। गर्भाधान संस्कारदेखि सुरु हुने संस्कारहरूको यात्रा दाह संस्कारमा पूर्णता पाउँछ। यसको अर्थ के हो? यसको अर्थ यो हो कि हिन्दू दर्शनमा मृत्यु एउटा समाप्ति होइन, बरु एउटा संस्कारको पूर्णता हो। जसरी गर्भाधान संस्कारले जीवनको आरम्भ चिन्हान गर्छ, त्यसरी नै अन्त्येष्टि संस्कारले जीवनको एउटा अध्यायको समाप्ति र अर्को अध्यायको आरम्भ चिन्हान गर्छ। यो दृष्टिकोण संसारका अन्य धर्महरूमा यति स्पष्ट रूपमा छैन र यो दृष्टिकोणले मृत्युप्रतिको हाम्रो भयलाई पनि परिवर्तित गर्छ। मृत्यु भनेको अन्त्य होइन, मृत्यु भनेको रूपान्तरण हो र त्यो रूपान्तरणको सबैभन्दा शक्तिशाली माध्यम अग्नि हुनुहुन्छ। महादेवले अग्निलाई आफ्नो तेस्रो नेत्रसँग सम्बद्ध गर्नुभएको छ। जब महादेवको तेस्रो नेत्र खुल्नुहुन्छ, त्यहाँबाट निस्कने अग्निले सम्पूर्ण मायाजालको भस्म गर्नुहुन्छ र दाह संस्कारको अग्नि पनि त्यही कामको लागि हो। शरीरसँग जोडिएको सम्पूर्ण मायाजालको, सम्पूर्ण तृष्णाको, सम्पूर्ण बन्धनको भस्म गर्नको लागि, ताकि आत्मा महादेवको शरणमा जाओस्, ताकि आत्मा मोक्षको मार्गमा अग्रसर होस्। र यहाँ एउटा कुरा छ जुन कुरालाई मैले पहिलो पटक थाहा भएको दिन म केही बेर मौन बसेँ।
काशी विश्वनाथको मणिकर्णिका घाटमा 5000 वर्षभन्दा बढी समयदेखि अग्नि निरन्तर जलिरहेको छ। एक पटक पनि त्यो अग्नि निभेको छैन।
हरेक दिन, हरेक रात त्यो घाटमा दाह संस्कार भइरहेको छ, हजारौं वर्षदेखि, पुस्तौं पुस्ता। यो केवल एउटा परम्परा होइन, यो एउटा जीवन्त दर्शन हो, जुन दर्शन आजसम्म जलिरहेको छ। र काशीमा देह त्याग गर्नुभएका आत्माहरूलाई महादेव स्वयं तारक मन्त्र दिनुहुन्छ भन्ने विश्वास छ। महादेव आफैले उहाँको कानमा मन्त्र फुक्नुहुन्छ र उहाँले मोक्ष पाउनुहुन्छ। यसै कारण काशीमा मर्नको लागि मानिसहरू दूर दूरबाट आउँछन्। यो मृत्युको भय होइन, यो मोक्षको प्रतीक्षा हो। अब तपाईँले हेर्नुहोस् कि यो सम्पूर्ण यात्राले के देखायो। जब इस्लामले भन्यो कि एउटा मात्र जीवन छ र त्यो जीवनपछि न्याय हुन्छ, तब शरीर सुरक्षित राख्नु स्वाभाविक निष्कर्ष भयो। जब इसाईले भन्यो कि येशूले पुनर्जीवन पाउनुभयो र हामी पनि पाउनेछौँ, तब शरीरलाई माटोमा राख्नु स्वाभाविक निष्कर्ष भयो। जब बौद्धले भन्यो कि सबै थोक अनित्य छ र कर्मको निरन्तरता मात्र सत्य छ, तब दाह संस्कार नै सत्य बन्यो। र जब हिन्दू दर्शनले भन्यो कि आत्मा अमर छ, शरीर पञ्चतत्वको निर्मिति हो र मृत्यु केवल एउटा रूपान्तरण हो, तब अग्नि संस्कार नै सबैभन्दा उचित विधि भन्यो। यसमा कुनै एउटा सही र अरू गलत छन् भन्ने होइन। यो दुई फरक ब्रह्माण्डीय दृष्टिकोणहरूका दुई स्वाभाविक अभिव्यक्तिहरू हुन्। तर हिन्दू दर्शनमा एउटा विशेषता छ, जुन विशेषता अन्य धर्महरूमा यति स्पष्ट रूपमा छैन। हिन्दू दर्शनले मृत्युलाई डरको विषय बनाएन। हिन्दू दर्शनले मृत्युलाई जीवनको अभिन्न अङ्ग बनायो। मृत्युदेवी काली महादेवकी शक्ति हुनुहुन्छ। यमराज धर्मका देवता हुनुहुन्छ, मृत्युका राजा होइनन्। नचिकेताले यमराजसँग मृत्युको रहस्य सिक्नुभएको कथा कठोपनिषदमा वर्णित छ र त्यो रहस्य के थियो? आत्मा अमर छ, मृत्यु वास्तवमा छैन, जे छ त्यो रूपान्तरण मात्र हो। यो ज्ञान हिन्दू दर्शनको केन्द्र हो र यो ज्ञानको आधारमा अग्नि संस्कारको विधि निर्मित भयो, जुन विधि आजसम्म हाम्रा परिवारहरूमा जीवित छ। र अन्तमा तपाईसँग एउटा कुरा भन्नु छ, जुन कुरा यो सम्पूर्ण यात्राको सार हो। अर्को पटक जब तपाईँले कुनै अन्तिम संस्कारमा त्यो आगो बल्दा देख्नुहुनेछ, त्यो धुवाँ उठ्दा देख्नुहुनेछ, त्यो खरानी हुँदा देख्नुहुनेछ, त्यस क्षणमा याद गर्नुहोस् कि तपाईँ केवल एउटा शरीरको अन्त्य देखिरहनु भएको छैन, तपाईँ एउटा आत्माको मुक्ति देखिरहनु भएको छ। तपाईँ पञ्चतत्वको आफ्नो मूल स्रोतमा फर्कने यात्रा देखिरहनु भएको छ। तपाईँ हजारौं वर्षको ज्ञानको एउटा जीवन्त प्रयोग देखिरहनु भएको छ। र त्यो आगोमा जलिरहेको व्यक्ति उहाँ अन्त्य हुनुभएको होइन, उहाँ रूपान्तरित हुनुभएको छ, उहाँ मुक्त हुनुभएको छ, उहाँ आफ्नो अर्को यात्रामा प्रस्थान गर्नुभएको छ। र यो यात्रा कहाँ जान्छ, कुन लोकमा पुग्छ, त्यहाँ पुगेपछि के हुन्छ भन्ने कुरा गरुड पुराणले विस्तारमा वर्णन गर्नुहुन्छ। 14 लोकहरू छन्, स्वर्ग छ, पाताल छ, नर्क छ र त्यसभन्दा पर मोक्ष छ। मृत्युपछि आत्मा कहाँ जानुहुन्छ भन्ने कुरा उहाँको कर्मले निर्धारण गर्छ र यो कर्मको लेखाजोखा यमलोकमा हुन्छ। चित्रगुप्तजीले हरेक आत्माको जीवनको सम्पूर्ण लेखा राख्नुभएको हुन्छ र त्यो लेखाको आधारमा उहाँको अर्को गन्तव्य निर्धारण हुन्छ। यो न्याय अन्तिम र अपरिवर्तनीय हुन्छ र यो न्यायको प्रक्रियामा दाह संस्कार र त्यसपछिका अनुष्ठानहरूले आत्मालाई सहज र शान्त अवस्थामा यमलोक पुग्न सहयोग गर्छन् भन्ने हिन्दू दर्शनको विश्वास छ। यस सम्पूर्ण ज्ञानको भण्डार हाम्रा पुर्खाहरूले हामीलाई दिनुभएको छ। यो ज्ञान संस्कारमा छ, यो ज्ञान विधिमा छ, यो ज्ञान मन्त्रमा छ, यो ज्ञान त्यो आगोमा छ जुन आगो मणिकर्णिका घाटमा 5000 वर्षदेखि निरन्तर जलिरहेको छ। र अब तपाईँ त्यो ज्ञानलाई केवल परम्परा भनेर गर्नुहुन्न। अब तपाईँ त्यो ज्ञानको गहिराईलाई बुझ्नुभएको छ। अब तपाईँ त्यो आगोलाई एउटा नयाँ आँखाले हेर्न सक्नुहुन्छ र त्यो नयाँ आँखाले हेर्दा त्यो आगो केवल आगो होइन, त्यो ज्ञान हो, त्यो मुक्ति हो, त्यो हाम्रा पुर्खाहरूको सबैभन्दा गहिरो उपहार हो। तर अझै एउटा प्रश्न बाँकी छ र त्यो प्रश्नको उत्तर खोज्न तपाईँलाई अर्को गहिरो यात्रामा जानुपर्नेछ।
त्यो प्रश्न यो हो, तपाईँ आफै कुन लोकमा जानुहुनेछ? यो प्रश्न सुन्दा तपाईँको मनमा एउटा हल्का असहजता आयो होला, एउटा अज्ञात डर, एउटा अनिश्चितता, र त्यो असहजता नै प्रमाण हो कि तपाईँ अझसम्म यो प्रश्नको उत्तरसँग पूर्ण रूपमा साक्षात्कार गर्नुभएको छैन। अधिकांश मानिसहरू यही अवस्थामा छन्। उहाँहरूले आफ्नो जीवनभरि अन्तिम संस्कार देख्नुभयो, धूपबत्ती बाल्नुभयो, श्राद्ध गर्नुभयो, तर कहिल्यै आफ्नै मृत्युको कल्पना गर्नु भएन, आफ्नै आत्माको यात्राबारे सोच्नु भएन, आफ्नै कर्मको लेखाजोखाबारे विचार गर्नु भएन। र यो कलियुगको सबैभन्दा ठूलो विडम्बना हो। हामी अरूको अन्तिम संस्कार गर्छौं, तर आफ्नै मृत्युको तयारी कहिल्यै गर्दैनौं।
हामी अरूको आत्माको मुक्तिको लागि प्रार्थना गर्छौं, तर आफ्नै आत्मालाई कहिल्यै सोध्दैनौं कि म कहाँ जाँदैछु। र यो कुरा यस युगमा मात्र भएको होइन, हजारौं वर्ष पहिले पनि मानिसहरू यही भ्रममा थिए। त्यसैले ऋषिमुनिहरूले बारम्बार चेतावनी दिनुभयो। त्यसैले उपनिषदहरूमा बारम्बार यो प्रश्न उठाइयो। त्यसैले भगवद् गीतामा श्रीकृष्णले अर्जुनलाई युद्धको मैदानमा यो ज्ञान दिनुभयो, किनभने मृत्युको क्षण आउनुभन्दा पहिले नै यो ज्ञान प्राप्त गर्नु आवश्यक छ। मृत्युको क्षणमा पश्चाताप गरेर केही हुँदैन। त्यो क्षण आउनुभन्दा पहिले नै आफ्नो जीवनलाई यस ज्ञानको आलोकमा परिवर्तित गर्नुपर्छ। र अब तपाईसँग त्यो कुरा गर्नु छ जुन कुरा यस सम्पूर्ण यात्राको सबैभन्दा व्यक्तिगत भाग हो। तपाईको परिवारमा कोही हुनुहुन्छ जसको अन्तिम संस्कार राम्रोसँग हुन सकेन। कोही हुनुहुन्छ जसको तर्पण कहिल्यै गरिएन। कोही हुनुहुन्छ जसलाई श्राद्धमा सम्झिएन। तपाईलाई थाहा छ म कसको कुरा गर्दैछु। त्यो नाम अहिले तपाईको मनमा आयो र त्यो नाम आउनु संयोग होइन। त्यो आत्माले तपाईलाई सम्झिरहनु भएको छ। त्यो माया अझसम्म टुटेको छैन। र यो कुरा तपाई अहिले सुन्नुभयो भने, यदि यो शब्दहरूले तपाईको हृदयमा केही स्पर्श गर्यो भने त्यो संयोग होइन, त्यो उही आत्माको संकेत हो। उहाँले तपाईसम्म यो सन्देश पठाउनु भएको छ। र त्यो सन्देश यो हो कि मलाई सम्झ, मेरो नाम लिएर तर्पण गर, एउटा श्राद्ध गर, एउटा दीप बाल, ताकि म आफ्नो यात्रा पूर्ण गर्न सकूँ। यो हिन्दू दर्शनको सबैभन्दा मार्मिक पक्ष हो। मृत्युपछि पनि सम्बन्ध टुट्दैन, माया टुट्दैन र जीवितहरूले मृत आत्माहरूको लागि गर्ने अनुष्ठानहरूले वास्तवमा उहाँहरूको यात्रालाई प्रभावित गर्छ भन्ने विश्वास हिन्दू दर्शनमा छ। यो अन्धविश्वास होइन, यो एउटा गहिरो सत्यको अभिव्यक्ति हो जुन सत्यलाई आधुनिक क्वान्टम भौतिक शास्त्रले पनि अप्रत्यक्ष रूपमा समर्थन गर्न थालेको छ। चेतना शरीरमा सीमित छैन भन्ने कुरा अब वैज्ञानिकहरू पनि गम्भीरतापूर्वक अध्ययन गर्दैछन् र हिन्दू दर्शनले यो कुरा हजारौं वर्ष पहिले नै भन्नुभयो। अब त्यो प्रश्नको उत्तरतर्फ आउँछु जुन प्रश्न यस यात्राको सुरुमा उठाइएको थियो। अरू धर्महरूले किन गाड्छन् र हामी किन जलाउँछौं भन्ने प्रश्नको सतहीय उत्तर त तपाईले पाउनुभयो, तर गहिरो उत्तर यो हो कि यो दुई फरक प्रकारको मानव चेतनाको प्रतिबिम्ब हो। एउटा चेतनाले संसारलाई रैखिक देख्छ, एउटा सुरु र एउटा अन्त। अर्को चेतनाले संसारलाई चक्रीय देख्छ, निरन्तर रूपान्तरणको प्रवाह। र यी दुई दृष्टिकोणमध्ये कुन बढी सत्यको नजिक छ भन्ने प्रश्नको उत्तर प्रकृतिले नै दिइसकेको छ। प्रकृतिमा सबै थोक चक्रीय छ। ऋतुहरू चक्रीय छन्, दिन र रात चक्रीय छन्, जन्म र मृत्यु चक्रीय छन्, ब्रह्माण्डको सृष्टि र संहार चक्रीय छ। र यो चक्रीय सत्यलाई हिन्दू दर्शनले मात्र यति गहिरोसँग आफ्नो संस्कारमा, आफ्नो जीवन पद्धतिमा, आफ्नो अन्तिम संस्कारमा समाविष्ट गरेको छ। र यो कुरा बुझ्नुभयो भने तपाईले आफ्नो सम्पूर्ण जीवनलाई नयाँ दृष्टिले हेर्न सक्नुहुन्छ। तपाई अहिले जे गर्दै हुनुहुन्छ, जे सोच्दै हुनुहुन्छ, जसरी बाँच्दै हुनुहुन्छ, त्यो सबैले तपाईको मृत्युपछिको यात्रा निर्धारण गर्दैछ। यो डरको लागि भनिएको होइन, यो जागृतिको लागि भनिएको हो। किनभने हिन्दू दर्शनको सबैभन्दा ठूलो उपहार यही हो कि यसले मृत्युलाई जीवनको शत्रु बनाएन, बरु जीवनको सबैभन्दा ईमानदार शिक्षक बनायो। मृत्युलाई सम्झेर बाँच्नु भनेको डरले बाँच्नु होइन। मृत्युलाई सम्झेर बाँच्नु भनेको होशमा बाँच्नु हो, सचेत भएर बाँच्नु हो। र त्यो होश, त्यो सचेतनाले नै मोक्षको मार्ग खुल्छ। महादेव आफै शमशानमा बास गर्नुहुन्छ, मृत्युको भूमिमा, खरानीको बीचमा। यो संयोग होइन। महादेवले हामीलाई सन्देश दिनुहुन्छ कि मृत्यु अपवित्र होइन, मृत्यु भयावह होइन, मृत्यु परम शिवको उपस्थितिको क्षण हो। र जो मानिसले मृत्युलाई यस दृष्टिले देख्न सक्छ, उसले जीवनलाई पनि पूर्णतः फरक दृष्टिले देख्न सक्छ। उसको लागि प्रत्येक क्षण महत्त्वपूर्ण हुन्छ, प्रत्येक सम्बन्ध बहुमूल्य हुन्छ, प्रत्येक कर्म सचेत हुन्छ र त्यही सचेत जीवनले नै अन्तमा मोक्षको द्वार खोल्छ। अब तपाईसँग त्यो कुरा गर्नु छ जुन कुरा यस सम्पूर्ण यात्राको सबैभन्दा गहिरो सत्य हो। हिन्दू धर्ममा अग्नि संस्कार किन गरिन्छ भन्ने प्रश्नको सबैभन्दा गहिरो उत्तर यो हो कि शरीर जलाइन्छ ताकि यो सत्य प्रत्यक्ष रूपमा देखाउन सकियोस् कि शरीर र आत्मा फरक छन्।
शरीर जलेर खरानी हुन्छ, तर आत्मा जल्दैन। शरीर नष्ट हुन्छ, तर आत्मा नष्ट हुनुहुन्न। र यो दृश्य, त्यो जलिरहेको शरीरको दृश्य, त्यो उठिरहेको धुवाको दृश्य, त्यो खरानी हुँदै जाने शरीरको दृश्य, यो दृश्य हेर्ने प्रत्येक व्यक्तिलाई एउटा अमिट सत्यको अनुभव गराउँछ। म यो शरीर मात्र होइन, म यो शरीरभन्दा पर केही हुँ र त्यो केही नष्ट हुँदैन, त्यो केही अमर छ, त्यो केही शाश्वत छ। यो बोध, यो एकल क्षणको बोध हजारौं वर्षको ध्यान साधनाले दिने ज्ञान सरह छ र हाम्रा पूर्वज ऋषिहरूले यो बोध प्रत्येक पुस्तालाई दिन सकिने गरी अग्नि संस्कारको विधिमा समाहित गर्नुभयो, ताकि हरेक पुस्ताले प्रत्यक्ष रूपमा देखोस् कि शरीर नाशवान छ र आत्मा अनाशवान छ, ताकि हरेक पुस्ताले जीवनमा आत्माको महत्व बुझोस् र शरीरको मोहमा मात्र नडुबोस्, ताकि हरेक पुस्ताले मोक्षको दिशामा आफ्नो जीवन अभिमुख गरोस्। यो ज्ञान तपाईँको हो, यो तपाईँका पुर्खाहरूको then हो र यो ज्ञानलाई बुझेर बाँच्नु नै उहाँहरूप्रतिको सबैभन्दा ठूलो श्रद्धाञ्जली हो। अब एउटा प्रश्न छ जसको उत्तर यस यात्रामा दिइएको छैन र त्यो प्रश्न यो हो कि मोक्ष भनेको वास्तवमा के हो, स्वर्ग र मोक्षमा के फरक छ र मोक्ष प्राप्त आत्माहरू कहाँ जानुहुन्छ? यो प्रश्नको उत्तर गरुड पुराण र उपनिषदहरूमा छ र त्यो उत्तर यति गहिरो छ, यति विस्तृत छ र यति रहस्यमय छ कि त्यसको लागि एउटा अलग यात्रा चाहिन्छ।
मोक्ष, यो शब्द तपाईले हजारौं पटक सुन्नुभएको छ, पूजामा, प्रवचनमा, अन्तिम संस्कारमा। तर के तपाईले कहिले सोच्नुभयो कि मोक्ष भनेको वास्तवमा के हो? स्वर्ग जानु र मोक्ष पाउनु एउटै हो? मृत्युपछि जुन आत्माहरूले मोक्ष पाउनुहुन्छ, उहाँहरू कहाँ जानुहुन्छ? के उहाँहरू फेरि जन्मनुहुन्छ? के उहाँहरू ईश्वरमा विलीन हुनुहुन्छ? के उहाँहरूको अस्तित्व रहन्छ? यी प्रश्नहरूको उत्तर हिन्दू दर्शनका विभिन्न ग्रन्थहरूमा छन् र ती उत्तरहरू यति गहिरा छन् कि तिनले तपाईले जीवनलाई बुझ्ने तरिकालाई सम्पूर्ण रूपमा बदलिदिन्छन्। पहिले स्वर्ग र मोक्षको फरक बुझ्नुस्। स्वर्ग एउटा लोक हो, एउटा अवस्था हो जहाँ पुण्यकर्म गर्ने आत्माहरू आफ्नो पुण्यको फल भोग्नुहुन्छ। तर स्वर्ग स्थायी होइन। जब पुण्यको फल सकिन्छ, आत्मा पुनः यस मृत्युलोकमा जन्मनुहुन्छ। स्वर्ग भनेको पुरस्कार हो, तर त्यो पुरस्कार अस्थायी छ। र यो कुरा सुन्दा अचम्म लाग्छ होला, स्वर्ग पनि अस्थायी हो? हिन्दू दर्शनमा स्वर्ग पनि संसारको अङ्ग हो। सुख र दुःख दुवैको अन्त्य हुन्छ र त्यसैले स्वर्ग प्राप्त गर्नु मोक्ष होइन। मोक्ष भनेको सम्पूर्ण चक्रबाट, जन्म मृत्युको चक्रबाट, सुख दुःखको चक्रबाट, स्वर्ग नर्कको चक्रबाट सम्पूर्ण रूपमा मुक्त हुनु हो। र त्यो मुक्ति कस्तो हुन्छ? मुण्डकोपनिषदमा ऋषिले वचन गर्नुभएको छ कि जसरी नदीहरू समुद्रमा मिलेर आफ्नो नाम र रूप त्यागेर समुद्र नै बन्छन्, त्यसरी नै मोक्ष प्राप्त आत्मा परब्रह्ममा विलीन भएर परब्रह्म नै बन्नुहुन्छ। अलग अस्तित्व रहँदैन, अलग नाम रहँदैन, अलग रूप रहँदैन। जुन आत्मा सुरुदेखि नै ब्रह्म थियो, जुन आत्माले माया र अज्ञानका कारण आफूलाई अलग ठानेको थियो, त्यो आत्मा मोक्षमा आफ्नो वास्तविक स्वभावमा फर्कनुहुन्छ। अहम ब्रह्मास्मि, म नै ब्रह्म हुँ। यो केवल दार्शनिक उक्ति होइन, यो मोक्षको प्रत्यक्ष अनुभव हो। र यहाँ तपाईलाई एउटा कुरा सोध्छु, यदि प्रत्येक आत्मा अन्तमा ब्रह्ममा विलीन हुनुहुन्छ भने, यदि मोक्षको अर्थ परब्रह्मसँग एकत्व प्राप्त गर्नु हो भने, तब अग्नि संस्कारको त्यो क्षण जब शरीर जलेर खरानी हुँदैछ र आत्मा मुक्त हुनुहुन्छ, त्यो क्षण केवल एउटा अन्त्येष्टिक्रिया होइन। त्यो क्षण ब्रह्माण्डको सबैभन्दा ठूलो सत्यको एउटा जीवन्त प्रदर्शन हो। त्यो क्षणमा पञ्चतत्व पञ्चतत्वमा फर्कन्छ, शरीर ब्रह्माण्डमा विलीन हुन्छ र आत्मा आफ्नो यात्राको अर्को चरणमा प्रस्थान गर्नुहुन्छ। यो दृश्य हेर्ने जो कोही मानिसले यो सत्य गहिरोसँग बुझ्नुहुन्छ, उसको जीवन त्यसपछि कहिल्यै उही रहँदैन। तपाईँ त्यही मानिस हुनुहुन्छ आज। तपाईले आज जुन यात्रा गर्नुभयो, गरुड पुराणको ज्ञानदेखि उपनिषदको रहस्यसम्म, इस्लामको विश्वासदेखि हिन्दू दर्शनको गहिराईसम्म, मणिकर्णिका घाटको 5000 वर्षको अग्निदेखि मोक्षको परम सत्यसम्म, यो यात्रा केवल जानकारी दिनको लागि थिएन। यो यात्रा तपाईलाई त्यो प्रश्नको सामु उभ्याउनको लागि थियो जुन प्रश्न तपाईले आफैसँग कहिल्यै सोध्नु भएको थिएन। म को हुँ? यो शरीर हुँ वा यो शरीरभित्र रहने आत्मा हुँ? र यदि म आत्मा हुँ भने म अहिले कसरी बाँचिरहेको छु? आत्माको चेतनाले वा शरीरको वासनाले? यो प्रश्न तपाईको मनमा अहिले छ।
र यो प्रश्न रहनेछ, यो प्रश्न जाने छैन र यो प्रश्नले तपाईलाई चैन लिने छैन जबसम्म तपाईले आफ्नो जीवनलाई यस ज्ञानको आलोकमा हेर्न सुरु गर्नुहुन्न। र त्यो हेराई, त्यो जागृति, त्यो बोध नै यस सम्पूर्ण यात्राको असली उद्देश्य थियो। हाम्रा पुर्खाहरूले जुन ज्ञान हजारौं वर्षको साधनामा प्राप्त गर्नुभयो, जुन ज्ञान वेद, उपनिषद्, पुराणहरूमा सुरक्षित गर्नुभयो, जुन ज्ञान संस्कारहरूमा जीवन्त राख्नुभयो, त्यो ज्ञान आज कलियुगमा लोप हुँदैछ। मानिसहरू संस्कार गर्छन् तर अर्थ बुझ्दैनन्, अनुष्ठान गर्छन् तर ज्ञान हुँदैन, श्राद्ध गर्छन् तर किन गर्छन् भन्ने थाहा हुँदैन। र यो अज्ञानता नै हाम्रो सबैभन्दा ठूलो क्षति हो, किनभने जब अर्थ बुझिन्न तब विधि केवल कर्मकाण्ड बन्छ र कर्मकाण्ड पुस्तापछि पुस्ता हराउँदै जान्छ। तर आज तपाईले अर्थ बुझ्नुभयो। आज तपाईले जान्नुभयो कि अग्नि संस्कार किन गरिन्छ। आज तपाईले जान्नुभयो कि अरू धर्महरूले किन गाड्छन् र हामीले किन जलाउँछौँ। आज तपाईले जान्नुभयो कि यो फरकको पछाडि हजारौं वर्षको दार्शनिक गहिराई छ। आज तपाईले जान्नुभयो कि मृत्यु अन्त्य होइन, रूपान्तरण हो। आज तपाईले जान्नुभयो कि तपाईको आत्मा अमर छ, अविनाशी छ, शाश्वत छ। र आज तपाईले जान्नुभयो कि मोक्ष भनेको परब्रह्मसँग एकत्व हो, त्यो परम अवस्था जहाँ जन्म र मृत्युको चक्र सदाको लागि समाप्त हुन्छ। यो ज्ञान तपाईको हो। यो तपाईको जन्मसिद्ध अधिकार हो। यो तपाईका पुर्खाहरूले तपाईको लागि राखेको सम्पत्ति हो र अब यो सम्पत्ति तपाईसँग छ। अर्को पटक जब तपाई त्यो अग्नि देख्नुहुनेछ, त्यो धुवाँ देख्नुहुनेछ, त्यो खरानी देख्नुहुनेछ, तपाईको आँखामा आँसु आउनेछ, तर त्यो आँसु केवल शोकको हुने छैन। त्यो आँसुमा बोधको एउटा थोपा पनि हुनेछ। त्यो बोध जसले भन्छ कि यो अन्त्य होइन, यो यात्राको एउटा मोड हो र त्यो यात्रा अनन्त छ, त्यो यात्रा शाश्वत छ र त्यो यात्राको गन्तव्य परब्रह्म हुनुहुन्छ, जसबाट हामी आएका छौँ र जहाँ हामी अन्तमा फर्कनेछौँ। जय महादेव।